कृषिमा चाहिँ हामीले सुक्खा क्षेत्र भएको कारणले गर्दाखेरि अलिअलि खानेपानीको र सिँचाइको चाहिँ व्यवस्थापन गर्नको लागि स्रोत नभएको कारणले हेर्नुहोस्, हामीले चाहिँ स्रोत नभएको जस्तो स्रोत भनेको चाहिँ खानेपानीको वा पानीको मुहानहरू नभइदिनको कारणले गर्दाखेरि हामीले कृषिमा उल्लेखनीय परिवर्तन गर्न त सकेनौँ। तर पर्यटन उल्लेखनीय परिवर्तन गर्न नसके पनि कृषि पेसालाई व्यावसायिक र आत्मनिर्भर कसरी बनाउन सकिन्छ भनेर यसभन्दा अगाडि पनि कृषिमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू जस्तो चाहिँ कृषि सम्बन्धी चाहिँ तालिम, क्षमता विकास सम्बन्धीको चाहिँ कार्यक्रम, विभिन्न चाहिँ प्राविधिक सहयोग, आर्थिक सहयोग, अनुदानहरू दिँदै आइरहेको छौँ। र अहिले कृषि पेसाप्रति मान्छेको आकर्षण पनि बढेको छ। र यसभन्दा अगाडि चाहिँ जस्तो हाम्रोमा दुईवटा समस्या अघि पनि मैले भने, एउटा चाहिँ ठुलो समस्या सुक्खा खडेरी देखा पर्यो। सुक्खा खडेरीका कारणले गर्दा बिउसम्म नफर्कने अवस्था, घरमा भित्राउन नसक्ने अवस्था सिर्जना भइसके पछाडि नगरपालिकाले बिउ खरिद गरेर वितरण गर्नुपर्ने अवस्था सिर्जना भइसके पछाडि हामीले चाहिँ त्यो समस्याबाट अब त्यो वितरण गऱ्यौँ, हामीले बिउहरू वितरण गऱ्यौँ। तर त्यो बिउ वितरण गर्नु चाहिँ दीर्घकालीन समस्याको समाधान थिएन, त्यो अल्पकालीन समस्याको समाधान थियो। त्यसैले गर्दा अब यो समस्या नदोहोऱ्याउनको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा चाहिँ विचार विमर्श गरेर हामीले चाहिँ कृषकहरूलाई यी सम्बन्धी चाहिँ विभिन्न खाले चाहिँ तालिम कार्यक्रमहरू सञ्चालन गरेर हामीले उहाँहरूलाई जस्तो चाहिँ नगरपालिकाको तर्फबाट विभिन्न कार्यक्रमहरू गर्दै आयौँ, जस अन्तर्गत चाहिँ कृषि सामग्रीहरू सहयोग गऱ्यौँ। त्यस अब सुरुमा त्यो सुक्खा खडेरीको समस्या भयो, त्यस पछाडि फौजी किराको आतङ्क भयो होइन। त्यसो भएको हुनाले गर्दा यी सबै समस्यासँग जुझ्नको लागि मानसिक रूपमा कृषकहरूलाई कसरी तयार गर्ने भन्ने हिसाबले हामीले विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। र कार्यक्रम मात्रै होइन, यीसँग जुझ्नको लागि अहिले चाहिँ हामीसँग भएको स्रोत साधनको प्रयोग गरेर उनीहरूलाई चाहिँ विभिन्न कृषि सामग्रीहरू पनि वितरण गर्यौँ। जस्तो हामीले चाहिँ गत वर्ष 4400 घरधुरी घर कृषक परिवारहरूलाई चाहिँ हामीले उहाँहरूको माग अनुसार हिल ट्याङ्कदेखि लिएर प्लास्टिक टनेल अनि त्यसपछि अनिवार्य सबै घरमा चाहिँ यो फौजी किराको आतङ्कलाई नियन्त्रण गर्नको लागि स्प्रे मेसिन, त्यो चाहिँ विषादी छिट्ने मेसिन, विषादीहरू पनि हामीले वितरण गऱ्यौँ। र अब यो वर्ष चाहिँ हाम्रो के कार्यक्रम रहेको छ भने सुक्खा क्षेत्र भएको कारणले गर्दाखेरि कम्तीमा पनि एउटा घरमा एउटा चाहिँ प्लास्टिक पोखरी निर्माण गर्ने अभियान हामीले सञ्चालन गरेका छौँ। कम्तीमा एक घरमा एउटा पोखरी चाहिँ आकाशे पानी सङ्कलन गर्नको लागि त्यो पोखरी बनाइयो भने कम्तीमा एउटा परिवारले तरकारीमा आत्मनिर्भर भयो भने चाहिँ आर्थिक उपार्जन हुने भयो।
आर्थिक उपार्जनको त धेरै सहयोग पुग्छ।
किनभने तरकारीकै लागि चाहिँ पैसा बाहिर बजारमा नजाने भएको कारण जाँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एक घर एक चाहिँ आकाशे पानी सङ्कलन केन्द्र खाल्डे पोखरी निर्माण गर्ने पनि यो वर्ष अभियान चलाएका छौँ छ भने त्यस्तै विभिन्न चाहिँ पकेट क्षेत्रहरू घोषणा गरेर जहाँ सुन्तला पकेट क्षेत्र, कागती चाहिँ पकेट क्षेत्र, बदाम पकेट क्षेत्र, खोर्सानी पकेट क्षेत्र घोषणा गरिसकेका छौँ। र त्यो पकेट क्षेत्रमा परेको जस्तो चाहिँ त्यति पशुपालनको लागि पनि बाख्रा, सुँगुर, भैँसी पकेट क्षेत्रहरू नगरपालिकाले निर्धारण गरिसकेका छौँ। र त्यो क्षेत्रभित्र आफ्नो चाहिँ पकेट क्षेत्र जेमा परेको त्योभित्र व्यवसाय गर्न चाहने कृषक र युवाहरूलाई, विशेष गरी युवाहरू लक्षित त्यस्तो कोही चाहनुहुन्छ भनेदेखि उहाँहरूको प्रस्तावनाको आधारमा नगरपालिकाले उहाँहरूलाई आर्थिक र प्राविधिक सहयोग गर्ने पनि यसभन्दा अगाडि पनि हामीले गर्दै आइरहेको छौँ। त्यसको निरन्तरता पनि यो वर्ष रहिआएको।